ल हेर्नुहोस्, अब यही हो लिसिनी। नमस्ते साथीहरू, आज म मेरै पाखा पखेरोमा आइपुगेको छु गाउँ है। ऊ त्यो जो सडक देखिरहेको छ यो लिसिनी भिर भन्ने हो। र त्यहाँ यदि यो चट्टानमा होइन यहाँनिर चाहिँ सडक जोड्न सकियो भनेपछि यसले धेरै गाउँहरूलाई सहजै पालिकासम्म पुग्नको लागि, आवत जावत गर्नको लागि सहज गर्नेछ। 3-4 महिना जति भयो पालिकाकै स्काभेटर लगाएर यो भिर जोड्ने प्रयास थालिएको छ र म त्यो सबै देखाउनेछु तपाईँहरूलाई है। अनि हेर्नुहोस्, मैले गाई गोरुहरू चराउने होइन, बाख्रा चराउने ठाउँ यही हो कि यो लेकम 5मा पर्छ। यो चाहिँ पाखा पखेरो, आफ्नै पाखा पखेरो। अबको केही दिनमा रोपाइँ पनि लाग्छ होइन। यहाँ बेर्ना नेल्दै गरेको दृश्य पनि तपाईँ देखिरहनु भएको छ। वाउ, रोपाइँ लगाउनको लागि खेतहरू जोतिएको दृश्य पनि तपाईँहरू देखिरहनु भएको छ, स्पेसली लिसिनी यात्रा है। ल ल, यो चाहिँ लिउनेतको खोलो हो भनेर पनि चिनिन्छ है यसलाई। अनि ऊ त्यहाँ माथि कैनोडा लमखेत भन्छन् होइन यहाँ खेत। अनि यहाँ पनि अब रोपाइँको धामधुम चलिरहेको छ। ल साथीहरू, मैले यहाँहरूलाई भनेको थिएँ नि, ऊ त्यहाँबाट आएको होइन, यो ठ्याक्कै चाहिँ लिसिनी भिर हो होइन। यहाँ यस्तो थियो नि, मैले अलिकति ब्याक क्यामेरा गरेर पनि तपाईँहरूलाई देखाउँछु। यता कति अप्ठ्यारो थियो होइन, ऊ त्यहाँबाट पुरै अपरेटरले काटेर यहाँसम्म पुगाएको छ। लगभग अब त यो बाटो राम्रै बनेको जस्तो लागिरहेछ, हेर्नुहोस् है। अनि यो लिसिनी भिर हो के, चर्चित लिसिनी भिर हो। अब 2-3 दिनमा त तल्लो भनौँ त तल्लो उसमा सडकमा पुग्छ होला होइन। यहाँ चाहिँ हेर्न जस्तै छैन हो। हो ल ल ल ल ल ल ल, मलाई त डर लाग्यो हो, डर लाग्यो। अनि यो लिसिनी भिरको काम यति भयो। अनि महत्त्वपूर्ण कुरा के छ भने यो गराडी छ नि, गराडी होइन, ऊ त्यहाँसम्म महाकाली करिडोर छ, त्यहाँसम्म यो बाटो पुग्यो भनेपछि यो चाहिँ गराडीदेखि लिएर अब भोलिको दिनमा होइन यो एरियाका मान्छेहरू महेन्द्रनगर धनगढीबाट आउनुको लागि पनि यो एकदमै सटिक बाटो हो कि, एकदमै सटिक बाटो हो। कस्तो लाग्यो कमेन्ट गर्नु होला है। लौ लौ हेर्नुहोस्, अब यही हो लिसिनी। थोरै मात्र छ कि यहाँनिर, यो तलतिर फेरि सडक हो होइन, यो यहाँनिर चाहिँ फेरि यो तलपट्टिबाट काटेको सडकै छ। अनि यो यहाँनिर ठ्याक्कै अब लगभग केही दिनमै कम्प्लिट हुन्छ, यो जोडिन सक्छ है। यो मैले तपाईँहरूलाई देखाएँ।